वचन अहिले पनि यो संसारमा कमजोर भएको छैन। अहिले पनि उहाँले आश्चर्यमय काम गरिराख्नु भएको छ, मृतकहरूलाई बचाउनु भएको छ, अन्धाहरूलाई देख्न सक्ने बनाइराख्नु भएको छ, छुटकारा दिइराख्नु भएको छ। र पनि सबै ठाउँमा हुँदैन। किन? कहिलेकाहीँ तपाईँको र मेरो जीवनमा हुँदैन, अथवा कहिले हाम्रो जीवनमा हुन्छ, अरूको जीवनमा हुँदैन। किन परमेश्वरको वचनले सबैको जीवनमा काम नगरेको भन्दाखेरि प्रभुले चाहिँ परमेश्वरको गल्ती होइन, परमेश्वरको वचनको गल्ती होइन, गल्ती चाहिँ कहाँ रहेछ भन्दाखेरि हाम्रो जीवनमा रहेछ। आज यो विषयमा म तपाईँको बिचमा बोल्न जाँदैछु, वचन र हृदयको, मानिसको हृदयको सम्बन्धको विषयमा। हिब्रू 4 अध्यायको 12 पद यसरी बताउँछ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच गर्न सक्ने हुन्छ। आमेन। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो। यसको मतलब परमेश्वरको वचनले कुनै पनि पापका कुराहरूलाई काटछाट गर्न सक्छ, कुनै पनि अन्धकारको शक्तिहरूलाई तोड्न सक्छ। त्यो कारणले गर्दा परमेश्वरको वचन कहिले पनि कमजोर छैन। आज तपाईँहरूको बिचमा एउटा दृष्टान्त प्रभु येशूले बताउनु भएको छ। नेक्स्ट स्लाइडमा यहाँनिर एकजना किसानले चाहिँ बिउहरू चाहिँ जमिनमा छरिरहेको हुनुहुन्छ। अनि प्रभु येशूले पनि मत्ती 13 अध्यायको 3 देखि 8 पदमा एउटा बिउ छर्ने दृष्टान्त बोल्नु भएको छ। तपाईँहरू कसैले पनि वचन बाइबल पल्टाउनु पर्दैन, स्लाइडमा हेर्दै सुन्न सक्नुहुन्छ। मत्ती 13 अध्यायको 3 देखि 8 पदमा प्रभु येशूले यसरी भन्नुभएको छ, उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो। अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60 र कुनैले 30 गुणा फल दिए। आमेन। यहाँनिर प्रभुले एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्तमा चाहिँ उहाँले बिउ छर्ने दृष्टान्त भन्नुभयो। त्यस पछाडि चेलाहरूले नबुझेको कारणले गर्दा यो दृष्टान्तले आत्मिकी अर्थ के दिन्छ भनेर प्रभुले फेरि आत्मिकी अर्थ पनि खोलिदिनु भएको छ। नेक्स्ट स्लाइडमा हामी हेर्न सक्छौँ मत्ती 13 अध्यायकै 19 देखि 23 पदमा यहाँनिर प्रभुले यो दृष्टान्तको चाहिँ अर्थ खोलिदिनु भएको छ। यो पनि पढौँ ल। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ छट्टै त्यो स्वीकार गर्छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। आमेन। अब यो दृष्टान्तबाट प्रभु येशूले आज तपाईँको र मेरो जीवनमा एउटा अचम्म लाग्ने परमेश्वरको वचनबाट रहस्य हाम्रो बीचमा बोल्न जाँदै हुनुहुन्छ। यो दृष्टान्तमा 4-5 वटा केही उदाहरणहरू छ। नेक्स्ट स्लाइडमा हामीले देख्न सक्छौँ, यहाँनिर चाहिँ एउटा किसान छ। किसानले चाहिँ परमेश्वरको वचनलाई जनाउँछ। त्यस पछाडि बिउ छ, त्यो बिउ चाहिँ परमेश्वरको वचन हो। त्यस पछाडि बिउ छर्नु भनेको चाहिँ परमेश्वरको वचन प्रचार गर्नु, परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचन अध्ययन गर्नु, त्यो चाहिँ बिउ छर्नु हो जमिनमा। त्यस पछाडि अर्को माटो भन्ने शब्द छ यो दृष्टान्तमा। माटोले चाहिँ तपाईँ र मेरो हृदयलाई जनाउँछ। माटो साह्रो छ कि मलिलो छ कि सुक्खा छ कि होइन, कस्तो खालको माटो छ, त्यो माटोले तपाईँ र मेरो हृदयलाई जनाउँछ।
अनि त्यस पछाडि बिउ छरिसके पछाडि त्यो बिउ चाहिँ उम्रेर बढ्न थाल्छ। त्यो बिउ बढ्नु भनेको चाहिँ तपाईँ र मैले प्रभुलाई विश्वास गरिसके पछाडि हामीहरूको चाहिँ आत्मिक जीवनको वृद्धि हो। बिउ बिस्तारै बढ्छ अनि हामीहरू आत्मिक जीवनमा पनि बिस्तारै परमेश्वरको राज्यमा बढिरहेका हुन्छौँ। अनि अर्को चाहिँ त्यहाँनिर फल भन्ने शब्द छ। दृष्टान्तमा बिउ रोपिसके पछाडि उम्रेर बढिसके पछाडि त्यसले एउटा निश्चित समयमा चाहिँ फल फलाउने काम गर्छ। अनि त्यो फलले चाहिँ के अर्थ दिन्छ भनेदेखि तपाईँ र मैले प्रभुलाई विश्वास गरिसके पछाडि हामीहरू आत्मिक जीवनमा वृद्धि हुँदै जान्छौँ, वृद्धि हुँदै जान्छौँ। त्यस पछाडि एउटा परिपक्वतामा हामी पुग्छौँ। आत्माको, पवित्र आत्माको 9वटा फलहरू तपाईँ र मेरो जीवनमा फल्न थाल्छन् अनि असल चरित्र, ख्रिस्टको चरित्र चाहिँ हाम्रो जीवनमा निर्माण हुन थाल्छ। त्यो चाहिँ फल हो। अब यो दृष्टान्तको अर्थ बुझिसके पछाडि हामी यसलाई विस्तृत रूपमा हेर्नेछौँ। यो दृष्टान्तमा चार प्रकारको माटोहरू छ। चार प्रकारको माटोले तपाईँ र मेरो चार प्रकारको मानिसको हृदयलाई जनाउँछ। पहिलो माटो चाहिँ कस्तो छ भनेदेखि किसानले बिउ छर्दै गए पछाडि त्यो बिउ चाहिँ कहाँ पर्यो? बाटोमा परेको छ। बाटोको माटो त्यो कस्तो हुन्छ? मानिसहरू हिँड्दा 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 त्यो बाटो पुरै जाम भइसकेको हुन्छ, त्यहाँनिर कुनै मल जल हुँदैन, एकदमै सुक्खा कठोर भएको हुन्छ। अनि त्यो माटोमा चाहिँ, त्यो बाटोमा चाहिँ बिउ परे पछाडि त्यहाँनिर बिउ उम्रन सक्दैन। किन भन्दा त्यो बिउ जमिनमा गाडिनै सक्दैन। बिउ चाहिँ गाडिनको लागि माटो चाहिँ कोमल हुनुपर्छ, मलिलो हुनुपर्छ। त्यो जब बिउहरू बाटोमा पर्यो, त्यो बिउ चाहिँ गाडिन नसकेको कारणले गर्दा केही समयमै चराहरू आएर त्यो बिउ चाहिँ खाइदिन्छन्। अनि यो बाटोमा परेको बिउले चाहिँ तपाईँ र मेरो हृदयलाई जनाउँछ। कस्तो खालको हृदय भन्दाखेरि कठोर हृदय, घमण्डी हृदय, परमेश्वरको वचनलाई सुन्दै नसुन्ने, बुझ्दै नबुझ्ने, सुन्नै नचाहने हृदय। विशेष गरी जसले प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँहरू कतिजनाले प्रभुको वचन सुन्नै चाहनुहुन्न, बुझ्नै चाहनुहुन्न। कतिजना प्रभुलाई विश्वास गरेर आइसके तापनि यो वचन चाहिँ मेरो लागि होइन, यो वचन त त्यसको लागि हो भनेर आफ्नो लागि स्वीकार नगर्ने, अथवा यो वचन त मैले अहिले उहिले सुनिसकेको, 2 वर्ष अगाडि 2-4 पटकै सुनिसकेको, मेरो लागि जरुरत छैन भनेर त्यो परमेश्वरको वचनलाई आफ्नो हृदयमा कामै गर्न नदिने हृदय। यस्तो हृदयमा, घमण्डी हृदयमा परमेश्वरको वचनले काम गर्न सक्नुहुन्न। अब यहाँनिर गल्ती कसको? वचनको कि तपाईँ र मेरो हृदयको? हृदयको। बिउ त बिउ नै हो, होइन र? माटोमा भर पर्छ। केही पदहरू आज अलिकति 1 घन्टाकै तयारी गरेर ल्याएको थिएँ मैले, तर समय एकदमै थोरै भएको कारणले गर्दा म एकदमै छिटो हिँड्नु परेको छ। हिब्रू 3 अध्यायको 12 देखि 13 पदले के बताउँछ भनेदेखि कठोर हृदयले चाहिँ परमेश्वरबाट अलग पार्छ। जब मानिसको हृदय कठोर हुन्छ, कठोर अनि घमण्डी हृदय चाहिँ परमेश्वरसँग सम्बन्धमा रहिरहन सक्दैन। त्यसले चाहिँ परमेश्वरबाट टाढा पुर्याउने काम गर्छ। याकुब 1 अध्यायको 21 पदले बताउँछ, नम्र हृदयले चाहिँ आत्मालाई चाहिँ बचाउँछ, तर घमण्डी हृदयले चाहिँ आत्माको मृत्युमा पुर्याउँछ। नम्र हृदय मात्र आत्मालाई बचाउनको लागि सहायता मिल्छ। अर्को हितोपदेश 18 अध्यायको 12 पदले यसरी बताउँछ, पतन आउनुभन्दा अगाडि मानिसको हृदयमा चाहिँ घमण्ड आउँछ। यदि तपाईँ र मेरो हृदयमा घमण्ड आइरहेको छ भनेदेखि पतन पनि पछाडि पछाडि आइरहेको छ, धेरै टाढा छैन। हामीहरू जुनसुकै पोजिसनमा भए तापनि जब घमण्ड आउन सुरु हुन्छ, घमण्डको साथी चाहिँ पतन हो। त्यो पतन पनि नजिकै नजिकै आइरहेको हुन्छ। परमेश्वरको वचनले काम गर्नको लागि तपाईँ र मेरो हृदय चाहिँ नम्र हृदय चाहिन्छ, कोमल हृदय। दोस्रो जमिनको कुरा गरौँ, ढुङ्गेनी जमिन। केही बिउहरू चाहिँ किसानले बिउ छर्दै जाँदाखेरि ढुङ्गेनी जमिनमा परे। ढुङ्गेनी जमिनमा चाहिँ तल चाहिँ पुरै ढुङ्गै ढुङ्गा हुने, माथि चाहिँ अलिअलि माटो हुने। अनि जब बिउ छरिन्छ, बिउ छरे पछाडि त्यहाँनिर बिउ उम्रिन्छ, किन भन्दा अलिअलि माटो परेको हुन्छ, बिउ उम्रिन्छ। तर बिउ उम्रिँदै जाँदाखेरि अलिअलि घामहरू लाग्छ होइन, हावा बतास लाग्छ, तर जरा तल गाडिन पाउँदैन। किन पाउँदैन भन्दा तल चाहिँ ढुङ्गै नै जमिन छ, ढुङ्गा छ।
जरा तल जान नपाएको कारण गर्दा त्यो बिरुवा चाहिँ बढ्छ तर 2-4 दिनमै मरिहाल्छ, त्यसले पनि फल फलाउन सक्दैन। यो माटोले चाहिँ तपाईँ मेरो कस्तो हृदयलाई बताउँछ भनेदेखि वचन सुन्दाखेरि हालेलुया भनेछ, आमेन भनेछ, एकदमै जोड तोड साथ खुसी भएको छ, हो म प्रभुमा परिवर्तन हुन्छु, वाउ कति आशिषित वचन, वाउ वाउ, एकदमै इमोसनल भइरहेको हुन्छ। तर जब घरमा गइसके पछाडि अथवा जब तपाईँ र मेरो जीवनमा केही दुःख कष्ट सतावटहरू आउन थाल्छ, त्यस पछाडि वचन त हामी कहाँ बिर्सिन्छौँ। दुःख कष्ट आइसके पछाडि परमेश्वरलाई बिर्सने, ओहो अब त मेरो जीवनमा यस्तो रोग पो लागेछ, म त अब राशि हेर्न पो जानुपर्ने भयो, ज्योतिषी हेर्न पो जानुपर्ने भयो, तन्त्र मन्त्र गरेर पो हुन्छ कि, के छ वैकल्पिक उपाय? विश्वास तुरुन्तै खेर जान्छ। वचन सुन्दा आनन्दले स्वीकार गर्छन् भनेको छ यहाँनिर प्रभु येशूले अर्थ दिँदाखेरि वचन सुन्छन्, बुझ्छन्, तर दुःख कष्ट आए पछाडि पछाडि हट्छन्। इमोसनल फेथ, एक प्रकारले भावनात्मक विश्वास मात्र भएर हुँदैन। तपाईँ मेरो जीवनमा दुःख कष्ट आउँदा पनि हामी जब वचनमा फोकस गरिराख्छौँ तब मात्र वचनले काम गर्न थाल्छ हाम्रो जीवनमा। बालुवामाथि बनाएको घर र चट्टानमाथि बनाएको घरको उदाहरण दिनुभएको छ प्रभुले। बालुवामाथि बनाएको घर चाहिँ जब हुरी बतास आउँछ, जब बाढी आउँछ, बालुवामाथि बनाएको घरलाई तुरुन्तै बगाएर लैजान्छ। त्यो जति नै 10 तलाको भए पनि त्यसले केही फरक पार्दैन। किन फरक पार्दैन भन्दा त्यसको जग चाहिँ बलियो हुँदैन। तर चट्टानमाथि बनेको घर जे आउँदा पनि बगाउन सक्दैन। अनि तपाईँले मेरो विश्वास भने एकछिनको लागि क्षणिक रूपमा इमोसनल तरिकाको विश्वासले काम गर्दैन, तर जब हामी दीर्घकालीन रूपमा जस्तोसुकै दुःख सुखको परिस्थितिमा नै परमेश्वरमा फोकस गर्छौँ, परमेश्वरमा स्थिर रहन्छौँ, त्यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्न थाल्छ। आमेन। एउटा भनाइ छ, Jesus followers but not true disciple. प्रभुलाई नै पछ्याउने हो, येशूलाई नै पछ्याउने हो, तर साँचो चेला चाहिँ होइन। दुःख कष्टमा ब्याकस्लाइड हुने व्यक्तिहरू क्रिस्चियन हुन्, तर प्रभु येशूका चेलाहरू चाहिँ होइन। तर प्रभुले हाम्रो जीवनबाट चाहनुभएको चाहिँ चेला हो। तेस्रो खालको जमिन चाहिँ काँडामा परेको जमिन, काँडै काँडाले भरिएको जमिन। किसानले बिउ छर्दै जाँदाखेरि केही बिउहरू चाहिँ जमिनमा पर्छ, तर त्यो जमिन चाहिँ काँडै काँडाको हुन्छ। बिउ उम्रन्छ, माटो एकदमै मलिलो हुन्छ, कोमल हुन्छ, बिउ उम्रिन्छ, बढ्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, तर त्यो बिउलाई अरू झारपातहरू, अरू काँडाको झ्याङहरूले चाहिँ छोपिदिन्छ, निसासिदिन्छ। बिउ हलक्कै ठुलो हुन्छ, तर त्यो बिउमा फल फल्न सक्दैन। घाम पानी प्रकाश नपाए पछाडि बिउ चाहिँ बढ्न चाहिँ बढ्छ, तर त्यो चाहिँ थारो हुन्छ, फल फलाउँदैन। यसले चाहिँ तपाईँ र मेरो कस्तो हृदयलाई जनाउँछ भनेदेखि प्रभुमा हामी विश्वास त गर्छौँ, चर्चमा पनि आउँछौँ, वचन पनि सुन्छौँ, सङ्गतिमा पनि जान्छौँ, पुरै विश्वासीमा एकदमै पक्का छौँ, तर हामी चाहिँ रुमलिएका छौँ। हामीले गोडमेल गरेकै छैनौँ हाम्रो जीवनलाई। त्यो बिउ उम्रिसके पछाडि झारपातको काम त आफै उम्रने काम हो नि, होइन र? कसैले यो बिउको साथीमा झारपात रोप्छु भनेर रोप्छ? रोप्दैन। झारपातको काम बेला बेलामा उम्रिने काम हो, त्यसको केही गल्ती छैन, त्यो आफै उम्रिन्छ। तर के गर्नु पर्यो? झारपातलाई बेला बेलामा गोडमेल गर्नु पर्यो। 10-10 दिन, 15 दिन, एक दिन हुन्छ, कहिले झारपात आउन साथ गोडमेल गरिराख्यो भनेदेखि त्यो झारपात ठुलो हुन सक्दैन। गोडमेल गरेन भन्दा पछि त त्यो बिरुवालाई नै छोपिदिन्छ। अनि तपाईँ र मेरो आत्मिकी जीवनमा पनि हामी निरन्तर रूपमा चर्च आइरहेका छौँ, 5 वर्ष, 10 वर्ष, 20 वर्ष भइसक्यो, तर गोडमेल गरेकै छैन भनेदेखि हामी संसारमै रुमलिन्छौँ। गोडमेल गर्नुपर्ने कुरा चाहिँ के हो? गलातीको पुस्तकले पढौँ। गलाती 5 अध्यायको 19 देखि 21 पदमा यहाँनिर यसरी लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील, मोजमजा, अरू यस्तै थुप्रै थुप्रै। यी पापको स्वभावहरू, यी पापका कुराहरू चाहिँ हामीले बेला बेलामा गोडमेल गर्नुपर्छ।
यिनीहरूलाई हामीले रोक्नु पर्दैन, हाम्रो जीवनमा आफै बेला बेलामा आइराख्छन्। तर जब हाम्रो जीवनमा आएको आफूलाई महसुस हुन्छ, हामीले तुरुन्तै गोडमेल गर्नुपर्छ। यदि यसलाई गोडमेल नगर्ने हो भनेदेखि हामीले फल फलाउन सक्दैनौँ। यो पापको स्वभावहरू आफै आउँछ, शैतानले उमारिदिन्छ हाम्रो जीवनमा, तर जब उम्रेको थाहा हुन्छ यसलाई गोडमेल गर्नुपर्छ। आमेन। यसलाई गोडमेल गरे पछाडि अर्को फल फल्छ। नेक्स्ट स्लाइडमा के छ भनेदेखि गलाती 5 अध्यायको 22 देखि 23 पदमा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। आमेन। जब हामीले गोडमेल गर्छौँ पापको स्वभावहरूलाई, पापका कुरालाई हाम्रो जीवनबाट इन्कार गर्छौँ, तब पवित्र आत्माको फलहरू चाहिँ तपाईँ र मेरो जीवनमा फल्न थाल्छ। यो फल जब फलाउँछौँ त्यस पछाडि मात्र परमेश्वरको चाहिँ महिमा हुन्छ। अनि यहाँनिर प्रभुले दुईवटा कुरा भन्नुभएको छ। के के कुराले निसासिदिन्छ भन्दाखेरि एउटा चिन्ता, अर्को चाहिँ धन सम्पत्ति। बिरुवालाई बढ्न नदिने अर्थमा प्रभुले के अर्थ लगाउनु भएको छ भन्दाखेरि यो संसारको चिन्ता, पीर, फिक्री र धन सम्पत्तिले चाहिँ एउटा क्रिस्चियनलाई परमेश्वरमा परिपक्वता हुन दिँदैन। चिन्ताको विषयमा थुप्रै कुराहरू थियो है। चिन्ता सबैलाई आउँछ, तर यो चाहिँ मानिसमा भर पर्छ, लिने कि नलिने, यो चाहिँ बानीमा भर पर्छ। सबैलाई आउँछ, तर चिन्ता लिने कि नलिने तपाईँ र मेरो बानीमा भर पर्छ। मत्ती 6 अध्यायको 27 पदले यहाँनिर प्रभु येशूले यसरी भन्नुभएको छ, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? कसले थप्न सक्छ चिन्ता गरेर? चिन्ता गरेर हाम्रो जीवनको आयु हामीले बढाउन चाहिँ सक्दैनौँ, तर घटाउन चाहिँ सक्छौँ। ओहो मेरो परिवार, ओहो मेरो स्वास्थ्य, ओहो रुपैयाँ पैसा, लौ न छोराछोरी, लौ न बुवा आमा, लौ न यो संसार भनेर लौ न लौ न भन्दा भन्दै त्यही मान्छेलाई अरू मान्छेले लौ न यो त मरेछ भनिदिन्छ, लौ न। किन भन्दा चिन्ताले त चिता पुऱ्याउँछ भन्ने एउटा उखानै छ नि, होइन र? चिन्ता गरे पछाडि मानिसको शरीरमा त्यही अनुसारको केमिकल हुन्छ, सुरु हुन्छ, त्यस पछाडि बिस्तारै बिस्तारै शरीरमा रोग बिमार लाग्छ अनि त्यसले मृत्युमा पुर्याउँछ। प्रभु येशूले नै प्रश्न गरेर भन्नुभएको छ, कसले चाहिँ चिन्ता गरेर तिमीहरूको जीवनबाट समस्या हटाउन सक्छ अथवा एक सेकेन्ड पनि आयु थप्न सक्छ? कसैले पनि सक्दैन। सबै कुरा हामीले चिन्ता गरेर समाधान गर्न सक्दैनौँ। जे कुरा हाम्रो हातमा छैन त्यो प्रभुको हातमा छ। आमेन। जे कुरा हाम्रो हातमा छैन त्यो प्रभुको हातमा छ। त्यसले गर्दाखेरि प्रभुमा निरन्तर रूपमा भर पर्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। अर्को चाहिँ यहाँनिर रुपैयाँ पैसाको कुरा। रुपैयाँ पैसाको मोहले पनि हामीलाई क्रिस्चियन जीवनमा अघि बढ्न दिँदैन। रुपैयाँ पैसा आवश्यकता अनुसार चाहनु स्वाभाविक हो, बुझ्दै हुनुहुन्छ? मलाई सपोज 3 वर्षको केही कलेज पढ्नको लागि 5 लाख चाहिन्छ भनेदेखि त्यो मेरो आवश्यकताको लागि 5 लाखको इच्छा गर्नु सही हो। तर आवश्यकता नै छैन र पनि यति भइदियो हुन्थ्यो, यति भइदियो हुन्थ्यो, यति भइदियो हुन्थ्यो भनेर इच्छा गर्न चाहिँ त्यो चाहिँ रुपैयाँ पैसाको मोह हो। त्यसले हामीलाई आत्मिक रूपमा परिपक्वतामा कहिले पनि पुर्याउँदैन। आज तपाईँले यो सोच्नुहोस्, मसँग चाहिँ 1 करोड पैसा भयो भनेदेखि म ढुक्क हुन्छु, मलाई केही कुराको समस्या हुँदैन, म प्रभुको पक्का सेवा गर्न सक्छु भनेर सोच्नुभयो भनेदेखि म ग्यारेन्टी दिन्छु तपाईँसँग 10 करोड भए तापनि तपाईँले फेरि अब यति, अब यति, अब यति भन्नुहुन्छ। जोसँग रुपियाँ पैसाको मोह छ, मोह नहुने व्यक्तिलाई खासै प्रभाव पर्दैन। आवश्यकता अनुसार हामीले रुपियाँ पैसा चाहनुपर्छ, तर यदि मोह गर्न थाल्यौँ, यति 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 भन्न थाल्यौँ भनेदेखि त्यो यति कहिले पनि हुन सक्दैन। जब तपाईँ मेरो जीवनमा चिन्ता, पीर, फिक्री आउँछन्, गाह्रो परिस्थितिहरू आउँछन्, परमेश्वरलाई आराधना गर्न सुरु गर्नुहोस् त्यो बेलामा। आमेन। प्रभुलाई आराधना गर्न थाल्नुहोस्, समस्याहरू बिस्तारै आफै आफै हट्दै जान्छन्। यहाँनिर एउटा राम्रो उदाहरण थियो, एउटा पढ्नै मन लाग्यो। प्रेरित 16 अध्यायको 24 देखि 26 पदमा, यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबै बन्धनहरू खुले। आमेन। यहाँनिर चाहिँ पावल र सिलास चाहिँ जेलखानामा छन्। उनीहरूको हात र खुट्टा चाहिँ साङ्लाले बाँधिएको छन्। जेलमा बसेको मान्छे त रोएर बस्नुपर्ने मान्छे, निराश भएर बस्नु पर्ने मान्छे, चिन्ता गरेर बस्नुपर्ने मान्छे, तर उनीहरू के गर्न सुरु गरे? भजन गाउन थाले, आराधना गर्न थाले। जब आराधना गर्न थाले त्यहाँनिर समस्या चाहिँ बन्धनहरू चाहिँ तोडिएको छ। भुइँचालो प्रभुले पठाइदिनु भयो, तिनीहरूको बन्धनहरू छुटकारा पाए तिनीहरूले। आमेन। त्यो कारण गर्दा जब तपाईँ र मेरो जीवनमा समस्याहरू आउँछन्, त्यो समस्यालाई फोकस गरेर निराश भएर चिन्ता गरेर बस्ने होइन कि प्रभुलाई आनन्दित भएर महिमा गर्न सुरु गर्नुहोस्। आमेन, आमेन, आमेन। प्रभुलाई महिमा गर्न सुरु गर्नुहोस्। प्रभुले चाहिँ त्यो नपत्याउने तरिकाले नै त्यो समस्याहरू हाम्रो जीवनबाट हटाइदिइराख्नुहुन्छ। Do not worry but worship the God. जब हाम्रो जीवनमा समस्याहरू आउँछन्, चिन्ता गर्ने होइन, आराधना गर्न सुरु गर्नुहोस्। अर्को चौथो खालको माटो चाहिँ केही बिउहरू चाहिँ असल जमिनमा परे, जुन माटोमा सबै भिटामिनहरू छ, असल छ, मलिलो छ, कोमल छ, हो त्यो माटोमा परेको बिउ चाहिँ उम्रन्छ, बढ्छ र बेला समय पुगे पछाडि त्यसले चाहिँ 100 गुणा, 60 गुणा, 30 गुणा फलहरू फलाउँछ अनि किसानको अनि पिताको चाहिँ महिमा हुन्छ। आमेन। त्यो माटोले कस्तो हृदयलाई जनाउँछ भनेदेखि जुन हृदयले परमेश्वरको वचन सुन्छ, परमेश्वरको वचनलाई बुझ्छ अनि त्यो बुझे पछाडि आज्ञा पालन गर्छ र आफ्नो जीवनलाई परिवर्तन गरेर आत्माको फलहरू फलाउँछ। हो त्यो हृदय चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहनु भएको छ। नम्र हृदय, परमेश्वरको वचनलाई सुन्ने, बुझ्ने, आज्ञा पालन गर्ने र परिवर्तन गर्ने हृदय। किसान कुन बेला खुसी हुन्छ? जब फल फल्छ। अनि परमेश्वरलाई तपाईँ र मैले महिमा गर्नलाई ला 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 लु लु गरेर होइन, मेलोडी गरेर स्वरहरू निकालेर मात्र आराधना हुँदैन। यो एउटा आराधनाको यो त एउटा भाग मात्र हो। हामीले साहित्यिक प्रकारले प्रभु दाउदका परमेश्वर, अब्राहमका परमेश्वर, हिमाल जस्तै सेतो भनेर त्यो दायाँ बायाँको शब्दहरू लिएर राख्नै पर्दैन। यो पनि तरिका हो, आराधना गर्न सक्छौँ यसरी। तर जब हाम्रो जीवनमा परमेश्वरको वचन अनुसारको जीवन हुन्छ तब अलरेडी आराधना हुन्छ। आमेन। अलरेडी परमेश्वरलाई हामीले महिमा गरिरहेका हुन्छौँ। अनि परमेश्वरले चाहनु भएको आराधना, उहाँले खोज्नु भएको महिमा चाहिँ तपाईँ र मेरो आत्मिक जीवनबाट फलहरू फल्नु हो। हामीहरू परिवर्तन भएको जीवन अनि साक्षी अनि एउटा गवाही चाहिँ बन्नु चाहिँ प्रभुले चाहनुभएको चाहिँ त्यस्तो खालको जीवन हो। बिउ सबै एउटै खालको हो, बिउमा केही दोष छैन। बिउले कुन बेला काम गर्छ भन्दा त्यो चाहिँ माटोमा भर पर्ने रहेछ, होइन र? ढुङ्गैनी जमिन हो कि मलिलो माटो हो कि बाटोमा हो कि काँडाको झ्याङ हो, बिउको केही दोष छैन। अनि वचनको, परमेश्वरको वचनको केही दोष छैन। परमेश्वरको वचन चाहिँ कमजोर भएको होइन। ए फलानु भिडियोमा त कति राम्रो भिडियो हो, आश्चर्यमय काम भयो, अन्धाहरू त देख्न सक्ने भए, उसको जीवन परिवर्तन भयो, त्यहाँ मात्र प्रभुले काम गर्नुभएको होइन। प्रभु त तपाईँ र मेरो हृदयमा हरेक दिन आश्चर्यमय काम गर्नलाई तयार हुनुहुन्छ। हरेक दिन तपाईँ र मेरो जीवनलाई हरेक समस्या बन्धनबाट छुटकारा दिनको लागि तयार हुनुहुन्छ। तर वचनले काम गर्ने र नगर्ने केमा भर पर्छ? तपाईँ र मेरो हृदय र विश्वासमा। अब यहाँनिर प्रश्न हामीले आफैले आफूलाई अवश्य गर्नुपर्छ, परमेश्वरको वचनलाई मैले आफैले कतै कमजोर पो बनाइरहेको छु कि? परमेश्वरको वचन म सुन्छु, बुझ्छु, चर्चमा निरन्तर रूपमा जान्छु, सङ्गति एटेन्ड गरिरहेको छु, कतै म त्यो काँडाको झ्याङमा परेको बिउ जस्तै पो छु कि? बढेको छ बिउ, हलक्क ठुलो छ, तर फल छैन। हेर्दाखेरि ठिक्क छ, सबै कुराहरू मिलेको छ, तर आत्माको फलै छैन। प्रभुको महिमा हुँदैन त्यसबाट। प्रभुले चाहनुभएको चाहिँ तपाईँ र मेरो जीवनबाट आत्माको फलहरू फलाउनु हो। अब अन्तिममा आज एउटा दुईटा खास उदाहरण गर्नको लागि मैले केही सामानहरू ल्याएको थिएँ, तर समय नभएको कारणले गर्दा त्यो म गर्न चाहन्न। माटोलाई चाहिँ टेस्ट गर्न मिल्छ कि मिल्दैन?
मिल्छ। कुन खालको माटो हो, त्यो माटोमा कुन खालको मलजलको कमी छ, कुन भिटामिनको कमी छ, होइन? त्यो माटोको एउटा टेक्निसियनले चाहिँ माटोलाई लगेर जचाउँछ। त्यहाँनिर कीटाणुहरू छ भनेदेखि कीटाणु मार्ने उसले औषधि दिन्छ। सुक्खा छ भनेदेखि त्यही प्रकारको पानीहरू चाहिन्छ। माटोलाई चाहिँ जाँच्न मिल्छ, त्यो माटोलाई चाहिँ मलिलो गराउन मिल्छ। प्रभुले तपाईँ र मेरो हृदयलाई चाहिँ, हामीहरू आफैले आफ्नो हृदयलाई चाहिँ जाँचेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अब अहिलेसम्म हाम्रो पनि सपोज घमण्डी हृदय भएको छ भनेदेखि पनि यसलाई हामीले नम्रतामा परिवर्तन गर्न सक्छौँ। आमेन। माटो त्यो जति नै त्यो बाटो जस्तो माटो साह्रो भए तापनि त्यो माटोलाई खनजोत गर्ने र मलजोत हाल्ने अनि पानी हाल्ने हो भनेदेखि त्यो मलिलो माटो भएर आउँछ, फल फल्ने माटो भएर आउँछ। तपाईँ र म हिजो जुनसुकै ब्याकग्राउन्डको भए तापनि, हामीहरू जेसुकै काम गरे तापनि, हामीहरू जुनसुकै स्ट्याटस पोजिसनको भए तापनि, यदि हाम्रो हृदयलाई परमेश्वरको वचनले काम गर्ने हृदय बनाउन चाहन्छौँ भनेदेखि हामीले त्यो सक्छौँ। आमेन। म सक्छु भन्नुहोस् त। मेरो हृदयलाई परिवर्तन गर्न म सक्छु। अझ कतिजनाको आवाज आएन। मेरो हृदयलाई म परिवर्तन गर्न सक्छु। प्रभुको आत्माको फलहरू फलाउन चाहन्छु। प्रभुको म महिमा गर्न चाहन्छु। यदि साँच्चै नै यो प्रतिज्ञा तपाईँहरूले हृदयबाट गर्नुभएको हो भनेदेखि आज हामीले जाँच्नुपर्ने कुरा, मसँग कुन खालको।